नमस्ते साथीहरू, सबैजनालाई सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ मैले एकदमै इम्पोर्टेन्ट, एकदमै उपयोगीमूलक भिडियो लिएर आइराखेको छु तपाईहरुको माझ। आशा छ तपाईहरुले मन पराइदिनुहुन्छ यसलाई। आज चाहिँ मैले मेरो भिडियो मार्फत चाहिँ जति पनि तपाईहरुले यो इन्टरनेटमा, यो सोसल प्लेटफर्महरूमा देखिरहनु भएको छ आजभोलि एकदमै भाइरल कन्टेन्ट जुन चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, एआईबाट म बाँदरले भ्लग बनाइरहेको भिडियो कसरी बनाउने हैन, एटी भ्लग कसरी बनाउने, एनिमल जनावरहरूको आवाज राखेर भोइस ओभर गरेर कसरी भिडियो बनाउने भनेर सम्पूर्ण भिडियोमा मैले तपाईलाई जानकारी दिँदैछु। र त्यो भिडियो चाहिँ फ्रीमा कसरी बनाउने त, अब यो पेड भर्जन हैन, पैसा लागेर बनाउने त सबैले सिकाउँछ, त्यो सजिलो छ, पैसा होला त। तर मैले अहिले आज देखाउन लागेको मेरो भिडियो मार्फत चाहिँ तपाईहरुलाई एकदमै सबै नितान्त फ्री अफ कस्ट हो। तपाईहरुले देख्न सक्नुहुन्छ। मैले तपाईहरुलाई वान बाई वान जो मङ्कीले भ्लग बनाउँदै गरेको भिडियो कसरी बनाउने, यतिले चाहिँ भ्लग कसरी बनाउँछ, त्यो खालको भिडियो तपाईले कसरी बनाउने, आफूलाई मनपर्ने प्रोम्प्ट राखेर आफूले मनपर्ने कुराहरू त्यहाँ भनेर आफूलाई के बोलाउन मन छ त्यो जनावरहरूको भोइस ओभर गरेर यी सबै कुराहरूमा तपाईलाई फ्रीमा कसरी बनाउन सकिन्छ त भनेर मैले तपाईलाई देखाउन गइराखेको छु। अब मेरो भिडियो तपाईहरूलाई मैले डाइरेक्ट उता लान्छु है त साथीहरू। साथीहरू, सबैभन्दा पहिले तपाईहरूले आफ्नो मोबाइलको यो प्ले स्टोर खोल्नुहोला। यहाँ देख्न सक्नुहुन्छ। प्ले स्टोर खोलिसकेपछि तपाईहरूले यहाँ तल सर्चमा गएर तपाईले सर्च बटनमा चाहिँ तपाईले के च्याट जिपिटी है, च्याट जिपिटी तपाईले डाउनलोड गर्नुहोला, जुन चाहिँ मेरो चाहिँ यहाँ पहिले डाउनलोड गरिसकेको छु मैले है। सो यसलाई तपाईले ओपन गरिदिनु होला। ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ यो खालको इन्टरफेस, आस्क एनिथिङ भनेको छ। सो मैले अब यो तपाईले अब कुन कस्तो खालको कुन कन्टेन्ट राखेर कुन प्रोम्प्ट राखेर तपाईले एउटा भिडियो क्रिएट जेनेरेट गर्दै हुनुहुन्छ त्यो खालको मैले यहाँ देखाउन गइराखेको छु। यो आस्क एनिथिङ भनेको ठाउँमा तपाईले टाइप गर्नुहोला। जस्तै अहिले मैले चाहिँ पहिला भिडियोमा भनेअनुसार मैले यो बाँदरले भ्लग कसरी, बाँदरको भ्लग कसरी बनाउने हैन, बाँदरले भ्लग बनाउँदै गरेको भिडियो चाहिँ कसरी बनाउने भनेर हामीले एउटा भिडियो जेनेरेट गर्न गइराखेको छौँ, हेर्नुहोला। सो यो आस्क एनिथिङमा गएर टाइप गर्नुहोला, मलाई एउटा बाँदरले काठमाडौँको गल्ली गल्लीमा भ्लग बनाउँदै गरेको भिडियोको प्रोम्प्ट दिनुहोस् जहाँ बाँदरले बीच बीचमा मान्छेहरूलाई पनि जिस्काइराखेको छ। देख्न सक्नुहुन्छ मैले यो खालले तपाईले च्याट जिपिटीलाई चाहिँ मैले प्रोम्प्टको लागि मैले रिक्वेस्ट गरेँ, यहाँ दिइसकेको छ। देख्न सक्नुहुन्छ यो प्रोम्प्ट तपाईले यहाँ देख्न सक्नुहुन्छ, डाउन गर्दै लान सक्नुहुन्छ, दिइसकेको छ। सो अब मैले यही प्रोम्प्ट चाहिँ अब हामीलाई मैले अब इङ्ग्लिस भर्जनमा यही प्रोम्प्ट चाहिँ प्रोम्प्ट इङ्ग्लिस भर्जनमा दिनु होला। अब मैले यसरी लेखिसकेपछि फेरि तपाईले देख्न सक्नुहुन्छ यो प्रोम्प्टलाई चाहिँ उहाँ यो च्याट जिपिटीले चाहिँ इङ्ग्लिस भर्जनमा देखेको छ, दिइसकेको छ। अब हामीले के गर्न पर्यो, अब यही प्रोम्प्ट डिफ्रेन्ट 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 गरेर युट्युबको लागि दिनुहोस्। देख्न सक्नुहुन्छ मैले यही प्रोम्प्ट चाहिँ मैले छुट्टै छुट्टै किसिमले अब जस्तै बाँदरले के भनिराखेको छ, के बोलिराखेको छ, यी कुराहरू मैले छुट्टै छुट्टै तरिकाले दिनु भनेर चाहिँ मैले मागिसकेको छु। देख्न सक्नुहुन्छ साथीहरू, अब प्रोम्प्ट रेडी भइसक्यो। जस्तै यहाँ देख्न सक्नुहुन्छ प्रोम्प्ट 1, त्यसरी नै अब 2 देख्न सक्नुहुन्छ, 2 भयो। अब त्यसरी नै 3 छ हैन, 4 छ, 5 छ। अब हामीले के गर्नु पर्यो भने यति भइसकेपछि प्रोम्प्ट रेडी भयो हैन। प्रोम्प्ट रेडी भइसकेपछि अब हामीले यसलाई के गर्नु पर्यो भने यसलाई हामीले एउटा एपको थ्रु गएर यसलाई चाहिँ फोटो जेनेरेट गर्नु पर्यो। सुरुमा सबैभन्दा पहिला अब फोटो जेनेरेट गर्नु पर्यो। अब तपाईँले गएर फेरि प्ले स्टोरमा गएर तपाईँले प्ले स्टोरमा जान सक्नुहुन्छ। प्ले स्टोरमा गएर तपाईँले डाउनलोड गर्नु पर्यो भने यहाँ सर्च गर्नु पर्यो भने मैले तपाईँको यहाँ पहिले गरिसकेको छु म्याजिक इरेजर है। अब म्याजिक इरेजर अब यहाँ तपाईँले गएर डाउनलोड गर्नुपर्ने हुन्छ म्याजिक इरेजर, जुन चाहिँ मैले यहाँ पहिल्यै डाउनलोड गरिसकेको छु। यसलाई फेरि तपाईँले ओपन गर्नुहोला। ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ यो खालको इन्टरफेस आउँछ। तपाईँले यसलाई हामी अब यो फ्रीको भर्जन बनाउन गइराखेको छौँ। यसलाई इन्टुमा क्लिक गरिदिनुहोस् है। यसरी इन्टुमा क्लिक गरिसकेपछि तपाईँले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईँले के गर्नु पर्यो भने साथीहरू एआई जेनेरेट यसमा क्लिक गर्नु पर्यो। यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ describe what you want to see. अब तपाईँले यहाँ लगेर के गर्नु पर्यो भने यहाँ लगेर चाहिँ तपाईँले अघिको च्याट जिपिटीमै गएर फेरि तपाईँले के गर्नु पर्यो भने जुन प्रोम्प्ट 1 है, अब पालै पालो गर्न सक्नुहुन्छ प्रोम्प्ट 1। अब यो प्रोम्प्ट 1 तपाईँको जति पनि यहाँ दिएको छ च्याट जिपिटीले, यसलाई तपाईँले सेलेक्ट अल गरेर चाहिँ कपी गर्नुहोस्। कपी गरेपछि तपाईँले अघिको ठाउँमा देख्न सक्नुहुन्छ नि, यो describe what you want to see भनेको ठाउँमा गएर तपाईँले यसलाई चाहिँ लङ प्रेस गरेर पेस्ट गरिदिनु। अब यो गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तल यो भर्जन FLUX यत्तिकै राख्नु होला यहाँ है, अन्त केही नगर्नु। रिसोल्युसनमा चाहिँ 1024 × 1024 यो त्यत्तिकै के हुन दिनु, केही पनि परेन, अरू केही नगर्नुहोस्। यति गरिसकेपछि तपाईँले यहाँ तल जेनेरेटमा गएर क्लिक गरिदिनुहोस्। अब जेनेरेटमा गएर यसरी क्लिक गरिसकेपछि तपाईँको थोरै टाइम लाग्न सक्छ, यसले फोटो जेनेरेट गरेर तपाईँलाई दिन्छ। अब यो एड कम्प्लिट भएपछि तपाईँको त्यहाँ फोटो डाउनलोड भइसकेको हुन्छ है। अब मैले यो इन्टु गर्दै यसलाई देख्न सक्नुहुन्छ फोटो यसरी आइसकेको छ है, कति राम्रो फोटो यसरी आइसकेको छ। अब तपाईँले यसलाई फेरि रिजेनेरेट गर्न चाहनुहुन्छ भने यसलाई रिजेनेरेट पनि गर्न सक्नुहुन्छ। अब यो यही फोटो भइसकेको छ भने अब मैले यसलाई के गर्छु, यसलाई सेभ गर्छु। यो सेभ भयो होइन, अब यो सेभ भयो। अब फेरि ब्याक गएँ, यसलाई यस गरिदिनु। अब यो प्रोम्प्टलाई अब हटाइदिनु। अब यसरी नै अब सेकेन्ड प्रोम्प्टको पनि तपाईँले यसरी भिडियो बनाउनु होला। सरी, यसलाई सेम प्रोसिजर यसलाई कपी गर्दै तपाईँले के गर्नु भने फेरि लगेर यहाँ पेस्ट गर्नुहोस्। अनि सेम प्रोसिजर यसलाई यहाँ जेनेरेट गरिदिनुहोस्। अब हामीले छुट्टै छुट्टै प्रोम्प्टको चाहिँ हामीले फोटो बनाउनु पर्ने हुन्छ है साथीहरू, एकदम ध्यान दिएर हेर्नुहोला, सजिलो छ। अब सेम प्रोसिजर एकछिन यो एड तपाईँको यो कम्प्लिट नभएसम्म यो फोटो डाउनलोड हुँदैन, किनकि हामीले यो फ्री भर्जन गरिराखेको छौँ। तपाईँले ध्यान दिनुपर्छ साथीहरू, जब यो तपाईँको यहाँ इन्टु चिन्ह आउँछ अनि मात्रै तपाईँले गर्न सक्नुहुन्छ, फोटो देख्न सक्नुहुन्छ है। यो प्रोम्प्ट अनुसारको यहाँ फोटो आएको जेनेरेट गरिदिएको छ, यसलाई पनि सेभ गरिदिनु होला। सेम प्रोसिजर यसलाई एस गरिदिनु, यसलाई काटिदिनु। फेरि अब मैले तपाईँलाई 3 यो प्रोम्प्ट 3 है, यो प्रोम्प्ट 3 मा लगेँ। ओके, अब यी सकेपछि मैले यसलाई पनि कपी गरेँ। यसलाई कपी गरेपछि फेरि सेम प्रोसिजर यसलाई यहाँ पेस्ट गरिदिनु अनि त्यसपछि जेनेरेट गरिदिनु होला, सेम प्रोसिजर। अब यो तिनवटा भयो, तपाईँको देख्न सक्नुहुन्छ नि, तिनवटा मैले गरिसकेँ। यसरी नै तपाईँले जतिवटा प्रोम्प्टको पनि तपाईँले गर्न सक्नुहुन्छ। यदि यो गऱ्यो भने चाहिँ पछि गएर एडिट गर्दा भिडियो लामो हुन्छ, देख्न सक्नुहुन्छ। यो तिनवटा भयो, यसलाई पनि सेभ गरेँ। ल, यो सेम प्रोसिजर फेरि गएँ। अब यसरी नै तपाईँलाई कतिवटा प्रोम्प्ट चाहिन्छ त्यही अनुसार गर्न सक्नुहुन्छ है साथीहरू। अब अहिले चाहिँ मैले लास्ट अब चारवटा पनि गर्छु, मैले यसलाई चारवटा प्रोम्प्ट मैले बनाउन लागेँ। ओके, फेरि त्यहीँ जानुहोस्, यसमा लङ प्रेस गरिदिनुहोस्। ओके, अनि तल गएर जेनेरेटमा क्लिक गरिदिनु होला। सो जेनेरेट भइराखेको छ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू,
अपने फोटो की गाना गाते हुए वीडियो बनाएं।
तपाईँले देख्न सक्नुहुन्छ।
बस अपना फोटो अपलोड करो और आपकी वीडियो बनकर तैयार।
अब यो पनि रेडी भयो, यसलाई पनि सेभ गरिदिनुहोस्। अब यति भइसकेपछि तपाईँ एक ब्याक जानुहोस्, तपाईँलाई मैले देखाउँछु। अब हाम्रो प्रोम्प्ट अनुसारको यो फोटो जेनेरेट भइसक्यो। तपाईलाई मैले देखाउन चाहन्छु, यो फोटोहरू मैले यहाँ सेभ भएर आइसकेको छ, मैले बनाएको अहिले फोटोहरू है। हेर्न सक्नुहुन्छ, दुईटा, तिनवटा, चारवटा, यही अनुसारको। अब के गर्नु पर्यो त साथीहरू, अब चाहिँ तपाईँले एकदमै इम्पोर्टेन्ट छ है, नछुटाउनु होला। अब तपाईँले यति भइसकेपछि क्रोममा जानु होला, क्रोम ओपन गर्नुहोस्। अब क्रोम ओपन गरिसकेपछि यो सर्चमा गएर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ गुगल एआई स्टुडियो है। गुगल एआई स्टुडियो मैले अघि नै यहाँ लेखिसकेको भएर यहाँ आयो। फर्स्टमा देख्न सक्नुहुन्छ यो इन्टरफेस खुल्छ। यो खुलिसकेपछि फर्स्ट होला, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू अब देख्न सक्नुहुन्छ यो खालको इन्टरफेस, यसलाई इन्टु गरिदिनु होला। तपाईँले यो यदि गुगलमा कनेक्ट गरेको छैन भने तपाईँले गुगलमा कनेक्ट गर्नुहोला है, अनि मात्रै तपाईँको यो खालको इन्टरफेस खुल्छ। अब यो भइसकेपछि तपाईँ यहाँ थ्री डटमा जानुहोला, सेटिङ गर्नुपर्ने छ थोरै साथीहरू। अब यो भइसकेपछि थ्री डटमा गएपछि अब तपाईँले फेरि जेनेरेट मिडियामा क्लिक गर्नुहोला, जेनेरेट मिडियामा है, जेनेरेट मिडियामा। अब हामीले भिडियोमा लानु पऱ्यो नि त त्यो अघि बनाएको फोटोलाई, त्यसको प्रोसिजर है, एकदम यो फ्री हो साथीहरू। यो खालको इन्टरफेस खोल्छ। यसपछि तपाईँ के गर्नु भने भिओमा जानु, यहाँ क्लिक गर्नु है, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अब फ्रीको भिडियो जेनेरेट हुँदैछ। अब सेम प्रोसिजर यसमा अफ गर्नुहोस्। अब तपाईँले के गर्नु पर्यो भने साथीहरू यहाँ तल देख्न सक्नुहुन्छ डिस्क्राइब your video है, यो भिडियो। अब यसमा तपाईँ क्लिक गर्नुहोस्, सरी यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि तपाईँले अपलोड इमेजमा जानु, पहिला अघि डाउनलोड गरेको फोटो हाल्नु होला। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि सबभन्दा पहिलो भिडियो के कुन थियो हाम्रो, कुनै पनि भिडियो एउटा प्रोम्प्ट अनुसारको। अब ल मैले यसलाई क्लिक गरेँ, यो क्लिक गरेँ। अब त्यसपछि तपाईँले एक्नोलेज गरिदिनुहोस्। एक्नोलेज गरिसकेपछि अब देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, अब फोटो हाम्रो यो तपाईँको हामीले यो अघि डाउनलोड गरेको फोटो हामीले यहाँ हालिसक्यौँ है, यो अघि हामीले डाउनलोड गरेको फोटो हालिसक्यौँ। यो हाम्रो चौथो प्रम्प्ट हो। अब के गर्न पर्यो भने साथीहरू यहाँ डिस्क्राइब भिडियो भनेर लेखेको छ, देख्न सक्नुहुन्छ यहाँ describe video, same procedure. अब फोटो डाउनलोड भइसकेपछि यही फोटोको चाहिँ त्यो प्रम्प्ट हामीले अघि च्याट जिपिटीबाट ल्याएको छौँ, तपाईँलाई थाहा छ कि छैन, यो 4। अब यही प्रम्प्टलाई तपाईँले फेरि कपी गरेर, यसलाई कपी गरेर चाहिँ फेरि यहाँ मैले देखाइरहेको कन्टिन्यू गरेको भिडियोमा गएर यो डिस्क्राइब भिडियो भन्ने देख्नुभयो होला। यहाँ डिस्क्राइब भिडियो है, मैले अघि पनि भने यो डिस्क्राइब भिडियोमा चाहिँ तपाईँले यसरी लङ प्रेस गरेर यसरी पेस्ट गरिदिनुहोस्। अब पेस्ट गरिसकेपछि फोटो डाउनलोड भइसक्यो, सरी फोटो अपलोड भइसक्यो। फोटो अनुसारको हामीले तपाईँको प्रोम्प्ट दिइसकेको, welcome to a day in my monkey life भनेर यसरी दिइसक्यो। अब के गर्नु पऱ्यो, एकदम इम्पोर्टेन्ट है। अब यसमा तल ब्लू बटन छ, एरो होला, त्यसमा तपाईँले क्लिक गर्नुभन्दा अगाडि तपाईँले एउटा इम्पोर्टेन्ट यहाँ सेटिङ लाउनु पर्ने छ, यहाँ जानु होला। यहाँ गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो भर्टिकल बनाउने कि होइन, जहिले पनि 16.9 को बनाउनु, यस्तो बनायो भने चाहिँ तपाईँको युट्युबमा राम्रो देखिँदैन। अनि यो 8 सेकेन्डकै मात्रै हुन्छ, अरू एज युजल छोडिदिनुहोस्। अब यो भइसकेपछि अघि मैले देखाएको अनुसार यो एरो छ, ब्लू एरो, यसमा तपाईँले क्लिक गर्नु होला है। देख्न सक्नुहुन्छ साथीहरू, यसमा क्लिक गरिदिनु। देख्न सक्नुहुन्छ भिडियो डाउनलोड भइसकेको छ। तर एउटा कुरो हामीले फ्रीमा बनाउँदैछौँ, तपाईँले के गर्नु पऱ्यो भने फेल हुन्छ, किनकि यो एकदमै सर्भर बिजी हुन्छ। हामी जस्तो हजारौँ लाखौँ करोडौँ मान्छेले यो एपहरू यो सिस्टमबाट भिडियोहरू जेनेरेट गरिरहेको हुन्छ। सो तपाईँहरूले यसलाई कन्टिन्यू गर्नुहोला, यसलाई तपाईँले गिभअप नगर्नुहोला है। तल देख्न सक्नुहुन्छ, फेरि जानु, यसलाई कन्टिन्यू गर्नु। यो हुन्छ, 100% हुन्छ, यो कुनै न कुनै हालतमा हुन्छ, हुनैपर्छ, किनकि कहिले कहिले फेल देखाइदिन्छ। मैले अघि नै भने सर्भर एकदमै डाउन भएको कारणले यो फेल हुन्छ साथीहरू। अब यति भइसकेपछि यो भिडियो तपाईँको कम्प्लिट हुन्छ। कम्प्लिट भइसकेपछि साथीहरू यी यहाँ माथि बफरिङ भइरहेछ नि, हो त्यहाँ गएर भिडियो तपाईँको त्यहाँ देखिन्छ। त्यो भिडियो त्यहाँ देखिसकेपछि हामीले भनेको भिडियो डाउनलोड गरेर अनि त्यो भिडियोमा चाहिँ हामीले भोइस ओभर गरेर त्यो एडिटिङ एपहरूबाट हामीले त्यसलाई गर्न सकिन्छ। एकदम सजिलो छ है साथीहरू। मैले तपाईँलाई एकदमै एकदमै यो उपयोगीमूलक छ, अहिले भाइरल भइरहेको एकदम कन्टेन्ट हो युट्युबको। तपाईँहरूले पनि राम्रोसँग बनाउन सक्नुहुन्छ यो मेरो भिडियोको थ्रु। एकदम सजिलो छ है, थोरै धैर्य गर्नुहोला अनि यो डाउनलोड हुँदै गर्दा देख्न सक्नुहुन्छ, यो अलमोस्ट भयो है साथीहरू। देख्न सक्नुहुन्छ यो भइसक्यो। ल देख्न सक्नुहुन्छ नि यो भिडियो यहाँ देख्न सक्नुहुन्छ भिडियो। अब तपाईँले भिडियो प्ले गर्नुहोस् यहाँ गएर। ल देख्न सक्नुहुन्छ नि, जहाँ जुन प्रोम्प्टमा जे भनेको छ उसले त्यही काम गरिरहेछ उसले। त्यो हाम्रो काठमाडौँको गल्लीमा मैले जुन भनेर भनिरहेको थिएँ, कस्तो राम्रो भिडियो जेनेरेट भयो साथीहरू, देख्न सक्नुहुन्छ। अब तपाईँ यो भिडियोलाई के गर्नु पर्यो भने यसमा गएर डाउनलोड गर्नु पर्यो साथीहरू है। यसमा गएर, सरी मैले तपाईँलाई एरो देखाउन लागेको, यहाँ डाउनलोडको अप्सन छ। यहाँ डाउनलोडको अप्सन भएपछि तपाईँले यहाँ डाउनलोड गरिदिनु होला। देख्न सक्नुहुन्छ साथीहरू, यो डाउनलोड भइरहेछ है, डाउनलोड पनि भइसक्यो। अब यो सकियो, अब यो प्रोसिजर सकियो। हेर्नुहोस् है, यसै गरी तपाईँले अरू अरू प्रोम्प्ट पनि बनाउन सक्नुहुन्छ भिडियो लामो बनाउनको लागि। यदि भिडियो लामो बनाउन चाहनुहुन्छ भने सेम प्रोसिजर जसरी मैले गरेँ त्यसरी नै तपाईँले फलो गर्नुहोला। अब यो हाम्रो भिडियो देख्न सक्नुहुन्छ, म ग्यालरीमा गएर ओपन गरेर देखाउँछु। अहिले हामीले डाउनलोड गरेको भिडियो हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् त कति मजाले भिडियो बन्यो है। प्रोम्प्टमा जे भनेको छ त्यही अनुसारले यसरी भिडियो बन्छ है साथीहरू, कस्तो राम्रो छ। अब तपाईँले यही भिडियोलाई तपाईँले अब यो भिडियोमा तपाईँले अब भोइस ओभर गर्नु पऱ्यो नि होइन। भोइस ओभर गर्नको लागि चाहिँ तपाईँले एडिटिङ एपहरू जति पनि छ त्यहाँ गएर तपाईँहरूले हाल्न सक्नुहुन्छ। जस्तो यो के भन्छ अरे, यो क्यापकटमा गएर पनि तपाईँले यो भिडियो को भोइस ओभर गर्न सक्नुहुन्छ है। अब अहिले भिडियो अलि लामो भयो, म नभए देखाइदिन्थेँ। तपाईँले क्यापकटमा गएर भोइस तपाईँले यसको चेन्ज गर्नुहोला। भोइस चेन्ज गर्ने त्यहाँ एपहरू पनि हुन्छ, स्पेसली क्यापकटमै हुन्छ है त साथीहरू। ल यसरी तपाईँहरूले पनि एकदमै अहिलेको भाइरल कन्टेन्ट युट्युबमा, फेसबुकमा, टिकटकमा जताततै होइन, यसरी तपाईँले पनि राम्रो राम्रो भिडियो बनाएर अपलोड गर्न सक्नुहुन्छ, भाइरल बनाउन सक्नुहुन्छ, त्यसबाट तपाईँले आम्दानी गर्न सक्नुहुन्छ साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यदि तपाईँहरूलाई पनि मेरो भिडियो अलिकति राम्रो लाग्छ, एकदम तपाईँहरूले केही सिक्नुभयो भने मेरो हौसला स्वरूप मेरो एउटा च्यानललाई होइन सब्सक्राइब गरेर मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला है त साथीहरू। हस्, धन्यवाद।